परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई वास्ता गर्ने परमेश्वर, हामीलाई प्रेम गर्ने परमेश्वर, हाम्रो आत्मालाई मुक्तिमा दिलाउने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ अनि उहाँकै नाममा हामी जम्मा भएका छौँ। हुन्छ, जतिजना जम्मा जोइन भएका छौँ हामी फेसबुक लाइभमा, त्यस्तै गरी युट्युबमा, त्यस्तै गरी जुममा, यहाँहरू सबैजनालाई हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हामी परमेश्वरको वचन फेरि पनि सुन्नलाई तृषित भएर आएका छौँ। आमेन। हामी परमेश्वरको वचन सुन्नलाई हर दिन तयारी नै हुनुपर्छ। यस्तै गरी हामी तयारी हुनुपर्छ। परमेश्वरले धेरै आशिष दिनुहुन्छ, तर त्योभन्दा बढी आशिष चाहिँ हामीले जब परमेश्वरको वचनलाई सुनेर पालना गर्छौँ, त्योभन्दा ज्यादा आशिष हामीले पाउनेछौँ। प्रियजनहरू, त्यसै कारणले आज हामी शक्तिशाली वचन, परमेश्वरको वचन लिएर हामी तपाईँको माझमा चर्चा गर्न गइराखेका छौँ। आजको वचन रहेको छ यूहन्नाको पुस्तकबाट, अनि यूहन्नाको पुस्तकको आज हामी एक अध्यायमा जानेछौँ। अनि आजको यूहन्नाको वचनबाट हामी हेर्दै गर्दा आजको भाग रहेको छ छैटौँ, र आजको परमेश्वरको वचनको शीर्षक रहेको छ आदिको बाइबलीय अर्थ र रहस्य। आदिको बाइबलीय अर्थ र रहस्य। यसमा मैले एक पदलाई, पहिलो पदलाई लिएको छु। प्रियजनहरू, एक पदमा यसरी लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो। आमेन। अब यसको मतलब के हो त भन्दाखेरि यो एउटा मात्रै पदलाई धेरै मानिसहरूले धेरै प्रकारले व्याख्या गरेका छन्, लामो लामो व्याख्या गरेका छन्। यो व्याख्या नै क्रिस्चियन जीवनको एउटा महत्त्वपूर्ण र अभिन्न अङ्ग हो। किनभने हामी के विश्वास गर्छौँ र येशू को हो, कहिलेदेखि हुनुहुन्थ्यो, कहाँ हुनुहुन्थ्यो, किन आउनुभयो, उहाँ कोसँग हुनुहुन्थ्यो, उहाँ को हुनुहुन्थ्यो आदि इत्यादि प्रश्नहरूको उत्तर यसले दिँदछ। यसले गर्दा प्रियजनहरू, हामीले यो एक पदको लागि पनि हामीले केही खण्डहरू गरेर हामी तपाईँहरूको माझमा पस्किने जमर्को गर्नेछौँ। आज चाहिँ हामी हेर्नेछौँ आदिको बाइबलीय अर्थ र रहस्य चाहिँ के हो त। आदिमा वचन हुनुहुन्थ्यो भनेको छ। अनि मैले पटक पटक भन्ने गर्छु, आदिमा परमेश्वरले आदि मात्रै बनाउनु भए पनि तिमीहरू बुझ्दैनौ भनेर परमेश्वरले भन्नुभयो एकजना पास्टरलाई, सिँगैमा बनाइदिया भए झन् के बुझ्थ्यौ त भएर परमेश्वरले भन्नुभएको कुराहरू हामी बताइराखेका छौँ। त्यो आदिको अर्थ हाफ होइन, यो आदिको अर्थ आधा होइन, यो आदिको अर्थ सुरुवाती हो भन्ने कुराहरू बुझ्नु हामीले आवश्यक छ। त्यस कारणले गर्दाखेरि आज हामी हेर्नेछौँ आदिको बाइबलीय अर्थ के हो र यसको रहस्य के हो। यसमा तपाईँहरूलाई म पाँचवटा छोटा छोटा पोइन्टबाट चर्चा गर्न चाहिराखेको छु। मेरो पहिलो सुरुको पोइन्ट रहेको छ सुरुवातको सुरुवात। सुरुवातको सुरुवात अथवा आदि भन्नाले के हो त भन्दा सुरुवातको सुरुवात अथवा सुरुवात भन्दा पनि पहिला, सुरुवातभन्दा पहिला। सुरुवात भनेको के हो? एउटा पोइन्ट हो। यसले के बताउँदछ प्रियजनहरू? सुरुवातको सुरुवात भनेको के हो? सुरुवातको पनि सुरुवात, अगाडि कहिले हो कहिले हो थाहा छैन, किनभने हामी सुरुवातदेखि थियौँ। अनि सृष्टि त सुरुवातमा थियो, तर त्यसको सुरुवात भनौँ न, त्यो सुरुवातभन्दा पनि अगाडिको सुरुवातको कुरा चाहिँ यहाँ आदिले आदिभन्दा अगाडिको कुरा जनाउँछ। र आदिले चाहिँ के जनाउँछ त भन्दाखेरि यसको उत्पत्तिको 1:1 पनि जनाउँदछ। उत्पत्तिको 1:1 के भन्छ भने अनन्ततालाई जनाउँछ। यसको मतलब आदिमा परमेश्वरले स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो भन्ने कुरा छ। यसको मतलब के हो त भन्दाखेरि आदिमा जो परमेश्वरले सृष्टि गर्नुभयो, सृष्टि गर्नुहुने परमेश्वर त्यहाँ पहिल्यै हुनुहुँदो रहेछ। यसले के जनाउँछ त? अनन्ततालाई जनाउँछ। आदिमा भनेको एउटा पोइन्टबाट सुरु भयो, सुरु गर्ने व्यक्ति त्योभन्दा अगाडि नै हुनुहुन्थ्यो। यसको मतलब उहाँ सुरुभन्दा अगाडि नै हुनुहुन्थ्यो। यसको मतलब के हो? अनन्तता। यसको मतलब के हो? हाम्रा परमेश्वरमा अनन्तता छ, हाम्रा परमेश्वरमा असीमितता छ। यसको मतलब त्यो हाम्रो परमेश्वर सुरुवातको पनि सुरुवात हो। यूहन्नाले मूल रूपमा के लेखेका छन् भने जब आदि सुरु भयो, वचन पहिले नै त्यहाँ थियो, सुरु हुनुभन्दा अगाडि नै थियो। यसको अर्थ यो हो कि वचन सृष्टि वा समयभन्दा पहिले नै अस्तित्वमा थियो। यानि कि क्यालेन्डर सुरु हुनुभन्दा पहिला, उज्यालो सुरु हुनुभन्दा पहिला, अँध्यारो सुरु हुनुभन्दा पहिला, वाटएभर जे पनि सुरु हुनुभन्दा पहिला नै त्यहाँ चाहिँ के थियो त भन्दा परमेश्वरको वचन थियो।
यही कुराहरू बताउँदछ। त्यसैले सुरुवातको पनि सुरुवात हामीले त्यो कल्पना गर्न सक्दैनौँ कि अनि परमेश्वरको सुरुवात चाहिँ कहिले भयो भनेर। सृष्टिको सुरुवात त सुरुवातमा भयो, सृष्टिको सुरुवात चाहिँ सुरुवातीको दिनमा भयो। त्यो ठ्याक्कै हामीलाई डेटै थाहा भइसक्यो, किनभने त्यो डेट भनेको के हो त भन्दा हाम्रो सृष्टि, हरेक कुराको सृष्टिको डेट चाहिँ के हो त सुरुवातको दिन हो। तर परमेश्वरको वचनको सुरुवात चाहिँ कहिले थियो त भन्दा we don't know. त्यसको त्योभन्दा अगाडि नै थियो, त्यसकारण त उहाँले सुरुवात गर्नुभयो। प्रियजनहरू, त्यस कारणले गर्दा कतिपय साथीहरूले हाम्रो चाहिँ धर्म अनन्त के भन्छ, सनातन भन्छ, तर चाहिँ परमेश्वर हाम्रो धर्म सनातन होइन, हाम्रो परमेश्वर सनातन हो। आमेन। हाम्रो धर्म क्रिस्चियन धर्म तपाईँले हेर्नुहुन्छ भने धर्मको रूपमा जन्मेको छ पछि हो, तर कसले जन्मायो, कसले सुरुवात गर्यो, सृष्टिदेखि नै हामीले हेऱ्यौँ भनेदेखि त्यो के त भन्दाखेरि त्यहाँदेखि सुरुवातको दिनदेखि नै यो सबै परमेश्वरको आश्चर्य कर्महरू सुरुवात भयो सृष्टिबाट। तर त्यस्तो आश्चर्य कर्म गर्ने परमेश्वरको सुरुवात चाहिँ त्यो सुरुवातभन्दा अगाडि नै भइसकेको थियो। यानि कि कहिले भयो थाहा छैन, यहाँनिर उहाँ सुरुवात भयो होइन कि उहाँ हुनुहुन्थ्यो भन्ने शब्दलाई यहाँ भनिएको छ। त्यसकारण उहाँ पहिल्यै हुनुहुन्थ्यो, त्यसकारण उहाँ अनन्त पनि उहाँ नै हुनुहुन्छ, सनातन पनि उहाँ नै हुनुहुन्छ, सृष्टिकर्ता पनि उहाँ नै हुनुहुन्छ, सबका मालिक पनि उहाँ नै हुनुहुन्छ। उहाँलाई कसैले जन्माएन, तर उहाँ हुनुहुन्थ्यो, अटोमेटिकल्ली उहाँ हुनुहुन्थ्यो। त्यसकारण सुरुवातको सुरुवात भनेर हामीले बुझ्नुपर्दछ हाम्रो परमेश्वरलाई। सुरुवातको सुरुवात भन्नाले फेरि त्यो पोइन्ट कुन पोइन्ट हो थाहा छैन, किनभने सृष्टि त सुरुवातमा भयो, त्योभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले हामी परमेश्वरको सुरुवात यो चाहिँ आदिमा वचन हुनुहुन्थ्यो भन्ने कुरालाई हेर्दा चाहिँ उत्पत्तिको 1:1 पनि सान्दर्भिक रूपमा हामीले ल्याउँदा त्यसमा परमेश्वर चाहिँ सुरुवात गर्नुभन्दा अगाडि नै उहाँ चाहिँ हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ बुझ्नुपर्दछ। दोस्रो पोइन्टमा के भन्छ, सुरुवातभन्दा अघिको अवस्था। सुरुवातभन्दा अघिको अवस्था। अब हेर्नुहोस् है, सुरुवात भनेको त हामीलाई थाहा भयो, किनभने कुन दिन हो त सुरुवात भनेको, कुन दिन सृष्टि गरियो त भन्दा ठ्याक्कै त्यो सुरुवातीका दिनमै सृष्टि गरियो। सुरुवातीका दिनमा सृष्टि गरियो, डेटतिर नजानु तर दिनतिर जानु। जुन दिन सुरुवात गर्नुभयो, जुन दिन परमेश्वरले के गर्नुभयो, आदेश दिनुभयो, जुन दिन चाहिँ उज्यालो होस् भन्नुभयो, हो त्यहाँबाट सुरुवात भयो। तर चाहिँ सुरुवातभन्दा अघिको अवस्थाको कुराहरू हामी दोस्रो पोइन्टमा हेर्छौँ। यूहन्नाले के स्पष्ट पार्छन् कि वचन केवल सुरुवात मात्र होइन, वचन केवल सुरुवात मात्र होइन, तर यो सुरुवातको पनि सुरुवात हो। उहाँ सुरुमा केही हुनुभन्दा पहिले नै त्यहाँ हुनुहुन्थ्यो, उहाँ सुरु हुनुभन्दा पहिले नै हुनुहुन्थ्यो। त्यसकारण सुरु हुनुभन्दा अगाडिको अवस्था चाहिँ के थियो त भन्दाखेरि परमेश्वरको उपस्थिति थियो। यसको मतलब परमेश्वरको उपस्थिति चाहिँ कहिलेदेखि सुरु भयो त? अनन्तदेखि सुरु भयो। कहिलेसम्म जानेछ? अनन्तसम्म जानेछ। यसको मतलब परमेश्वर कहिले रोकिनेछ अथवा कहिले मर्नेछ, कहिले मर्ने छैन, कहिले जन्मिनेछ, कहिले जन्मिने छैन। तर परमेश्वर के हुनेछ? हुनुहुन्छ। परमेश्वर हुनुहुन्छ। अटोमेटिकल्ली हामी हेर्दछौँ कि परमेश्वर के भने सुरुवातभन्दा अगाडिको अवस्थामा के थियो त भन्दा वचन थियो। वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि त्यही चाहिँ सुरुवातको पनि सुरुवात हो। त्यसैले प्रियजनहरू, हामीलाई यो विश्वास गर्न एकदम सजिलो र हामी ढुक्क हुनुको अर्थ के भने कतिपय मानिसहरूले प्रभु येशू जन्मेको चाहिँ 2000 यति सालमा, 2025 सालमा, 26 सालमा, 23 सालमा, 20 सालमा भन्छन्। तर वास्तवमा त्यो चाहिँ के हो भनेदेखि एउटा अवतार हो, अवतार हो उहाँ। तर त्यो अवतार हुनको लागि त पहिल्यै हुनुपर्थ्यो नि त। त्यसकारण पहिल्यै जे हुनुहुन्थ्यो अर्कै फर्ममा हुनुहुन्थ्यो, अब यो अर्को अर्को रूपमा आउनुभयो भन्न खोजेको मात्रै हो। एउटा रूप थियो, अर्को रूपमा आउनुभयो। अस्ति कुनै कहाँ जाँदाखेरि, बिहेमा हो कि कहाँ जाँदाखेरि एकजना मान्छेलाई मैले झन्नै चिनिनँ, झन्नै चिनिनँ। किन झन्नै चिनिनँ भने उसले त अर्कै लुगा लगाएर आएर रहेछ, रूपै परिवर्तन गरेर आएको रहेछ, कपाल पनि अर्कै पहिला जस्तै। अब जस्तो मेरो कपाल तालु खुइलिएछ, कपाल चिटिक्क पारेर चाहिँ कालो कपाल बनाएर हालेर टाँसेर अनि यस्तो किसिमको जुङ्गा पनि बनाएर कस्तो कस्तो बनाएर आएँ भने झस्स तपाईँको अगाडि आउँदा चिनिँदैन नि। ओहो, मैले त झन्नै नचिनेको भनेको मतलब के हो त भन्दा पहिला जस्तो रूप थियो फरक रूपमा आयो। त्यस्तै प्रभु येशू पनि के हुनुहुन्थ्यो, पहिला फरक हुनुहुन्थ्यो, अब चाहिँ के भने उहाँ फेरि आउनुभयो अर्कै रूपमा। यो सुरुवातको सुरुवातले के जनाउँछ त भन्दाखेरि परमेश्वरको अवतारको कुरा पनि जनाउँदछ। किनभने सुरुवातमा त के थियो? परमेश्वर वचन हुनुहुन्थ्यो, वचनसँग परमेश्वर, परमेश्वरसँग वचन। यसको मतलब के हो त? जय मसीह। अनि जय मसीह, बस। अनि वचन हुनुहुन्थ्यो। त्यस कारणले गर्दा हामीले यो कुराको एकदमै ख्याल गर्न जरुरी छ कि परमेश्वर को हुनुहुन्थ्यो त भन्दा सुरुवातभन्दा अघिको अवस्था। परमेश्वर को हुनुहुन्थ्यो? सुरुवातभन्दा अघिको अवस्थालाई हामी यसले जनाउँदछ। प्रियजनहरू, हुनुहुन्थ्यो भन्ने बित्तिकै बनाइएको भन्ने अर्थमा रहनु हुँदैन। त्यस कारणले गर्दाखेरि सुरुवातभन्दा अघिको अवस्थामा अरू को थियो? सृष्टि थियो। सृष्टिसँग को हुनुहुन्थ्यो त भन्दाखेरि परमेश्वर हुनुहुन्थ्यो। परमेश्वरसँग को थियो? वचन थियो। अनि वचन चाहिँ को हो त? परमेश्वरै हो। त्यो उहाँ चाहिँ कहिलेदेखि सुरु हुनुभयो त भन्दा सुरुभन्दा अगाडिदेखि नै हुनुहुन्थ्यो उहाँ। त्यस कारणले गर्दा हामी यो बुझ्नुपर्छ, परमेश्वर यसबाट भन्न खोजेको कुरा चाहिँ के हो? परमेश्वरको न त मृत्यु न त जन्म, परमेश्वर न त सुरु न त अन्त्य, परमेश्वर सुरु पनि अन्त पनि, what ever तपाईँ जे भन्नुहोस्, परमेश्वर सनातनका परमेश्वर, परमेश्वर अनन्तका परमेश्वर, परमेश्वर जहिले पनि हुनुहुने परमेश्वर। पहिले परमेश्वर जुन बेला मोसाको बेला परमेश्वरले जुन प्रकारले परमेश्वरले त्यो देखाउनु भयो, के देखाउनु भयो परमेश्वरले त भन्दाखेरि मोसाले त्यो मोसालाई झाडीमा बलेको देखाउनु भयो। परमेश्वरलाई मोसाले सिनाई पर्वतमा देखेको थियो थोरै भए पनि। त्यही परमेश्वर जसले चाहिँ के भने उजाड स्थानमा विभिन्न आश्चर्य कर्म गर्नुभयो, त्यही परमेश्वर आज अहिले पनि त्यही परमेश्वर हुनुहुन्छ, जिउका त्यो हुनुहुन्छ, जस्ताको तस्तै हुनुहुन्छ। यो कहिलेसम्म जस्ताको तस्तै हुनुहुन्छ त? के उहाँको हामी विचार गर्छौँ परमेश्वर शैतान भनेपछि हामीले हाम्रो मनमा के विचार गर्छौँ भने यति लामा धारा आएको कालो उहाँ परेको विचार गर्छौँ। नथिङ, केही पनि होइन त्यो। तर के हो त भन्दा त्यो त विचार हो, सिद्धान्त हो। तपाईँ क्रिस्चियन भएर पनि शैतानिक विचार गर्नुभयो भने त्यही हो शैतान भनेको। त्यो शैतान पनि यहीँ हृदयमा आएर बस्छ भने शैतानिक विचार गर्नुभयो। क्रिस्चियन भएर तपाईँले के गर्नुभयो? अर्कालाई के भन्छ व्यभिचार अथवा अर्कालाई समस्या पार्ने विचार तपाईँमा आयो भने शैतानले तपाईँलाई चलायो। प्रियजनहरू, शैतान भनेको त्यो कोही मूर्तिहरूमा कोही कुनै चिजमा त्यो बस्ने होइन। शैतान भनेको मान्छेको विचारमा बस्ने हो, दिमागमा बस्ने हो। त्यसले गर्दाखेरि त्यस्तै किसिमले कुनै दारा भएको पनि होइन। हाम्रो परमेश्वर पनि अब अब्राहमको पालामा त परमेश्वर अलि दारी अलि ठिक्क ठिकैको थियो होला, अलि त लामो भएको होला भनेर हामी सोध्छौँ होला, सेतो होला, कतिजनाले सेतो देखेँ, दारी पालेको देखेँ, यस्तो हुन्छ नि। जे परमेश्वर पहिला हुनुहुन्थ्यो त्यही परमेश्वर आज पनि हुनुहुन्छ। No change in God at all. परमेश्वरमा कुनै पनि प्रकारको परिवर्तन भएको छैन। उहाँ जिउका त्यो हुनुहुन्छ, जसरी अब्राहमसँग हुनुहुन्थ्यो त्यस्तै आज तपाईँसँग पनि हुनुहुन्छ। तपाईँको हृदय पनि उहाँले एक एक गर्नुभएको छ। अनि किनभने उहाँले केस्ता गर्नुहुन्छ, त्यस कारणले सुरुवातभन्दा अघिको अवस्थामा जस्तो परमेश्वर हुनुहुन्थ्यो त्यही अवस्था, त्यही उमेरमा, त्यही किसिमको सक्रियतामा परमेश्वर हुनुहुन्छ। हामी त बुढेसकाल आएपछि हाम्रो सक्रियता कम हुन्छ नि, होइन? मलाई गाह्रो भइरहेछ, यहाँ सन्चो भइरहेछ छैन, अस्पताल जाउँ जाउँ भइरहेको अवस्था हुन्छ नि, होइन? तर चाहिँ के भने परमेश्वरलाई न त अस्पताल, न त बुढो, न त रोगी, न त के, नथिङ, जिउका त्यो हुनुहुन्छ। त्यसैले त हामी मान्छेमा विश्वास गर्दैनौँ। नाकमुनि प्वाल भएकोमा केही विश्वास छैन, किनभने त्यो पनि के भन्छ के भन्छ, भरे बुढो हुन्छ के हुन्छ थाहा छैन। तर परमेश्वर चाहिँ जस्ताको तस्तै, जस्तो सक्रिय त्यस्तै, कहिल्यै नमर्ने, जहिले पनि साक्षी, जहिले पनि हेर्ने, जहिले पनि तपाईँ हामीलाई हेर्ने, हामी जन्मनुभन्दा अगाडि पनि उहाँले हामीलाई देख्ने परमेश्वर भएको हुनाले ओहो हामीलाई अनि यस्तो परमेश्वर पाउँदा कोही परमेश्वर बिचमा जन्मेर मरेर जाने परमेश्वर हाम्रो परमेश्वर होइन। प्रियजनहरू, कसैलाई गोली लाएर मर्यो, मरेको मरै भएको परमेश्वर हाम्रो होइन। कोही चाहिँ के भनेदेखि मृत्युदेखि भाग्दा भागारे भाग गरेर चाहिँ के भनेदेखि त्राहिमाम गरेर चाहिँ गुहार गुहार गर्दै हिँड्नुपर्ने हाम्रो परमेश्वर होइन। हाम्रो परमेश्वर त मैले भन्ने गर्छु, तपाईँ कोरिन्थीको पत्रमा हेर्नुहोस्, हे मृत्यु कहाँ छस् त, तेरो खिल खोइ, देखा भागिदिन्छु भनेपछि हामीलाई हाम्रो सबभन्दा ठुलो शत्रु के हो? हाम्रो सबभन्दा ठुलो डर के हो? न त बाघ न त भालु। हाम्रो सबभन्दा ठुलो शत्रु, हाम्रो डर भनेको मृत्यु हो। त्यो मृत्युबाटकै खिल भाँचिदिने परमेश्वर भएपछि कसले चाहिँ खिल भाँचेको छ अहिलेसम्म मृत्युको? कसले चाहिँ अजेय भएको छ?
चाहिँ मुकाबिला गरेको छ मृत्युसँग र हराएको छ? प्रियजन, कोही कोही चाहिँ के भने म हुँ भन्नेहरू चाहिँ के भनेदेखि 12 वर्षसम्म चाहिँ गुफामा गएर चाहिँ के भनेदेखि लडाइँ गरेर पनि बल्ल बल्ल जितेको कुराहरू हामी पाउँछौँ रगतको खोला बगाएर। तर हाम्रो परमेश्वरलाई त हात उठाउने बित्तिकै विजय भइहाल्नुहुन्छ हाम्रो परमेश्वर। काहीँ 12-13 वर्ष लडाइँ गर्नै पर्दैन हाम्रो परमेश्वर त्यस्तो। आहा, यस्तो परमेश्वरलाई पाउनु, हामी त नचिनेर कस्तो अलमलमा पर्नु भने चाहिँ हामी आफूले आफूलाई नै ठग्नु हो कि। यस्तो परमेश्वरलाई पाएर पनि यस्तो मूल्याङ्कन हामीले नबुझ्नु, किनभने यहाँ हामी हेरौँ कि के भने सुरुवातभन्दा अघिको अवस्थामा जस्तो परमेश्वर हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो जस्तो हुनुहुन्थ्यो त्यस्तै अहिले पनि हुनुहुन्छ जस्तो जति बेला त्यो हुनुहुन्थ्यो त्यस्तै। प्रियजन, त्यसले गर्दाखेरि पहिलो पोइन्टमा मैले के भने यहाँहरूलाई सुरुवातको पनि सुरुवात, दोस्रो पोइन्टमा सुरुवातभन्दा अगाडिको चाहिँ अवस्था कस्तो थियो त, तेस्रो पोइन्टमा हामी जानेछौँ वचनको सुरुवातको रहस्य। अब वचनको सुरुवातको रहस्य चाहिँ के हो त? सृष्टि हुनुभन्दा पहिले वचन अस्तित्वमा थियो। फेरि पनि त्यही दोहोरिरहेछ, सृष्टि हुनुभन्दा पहिले नै वचन अस्तित्वमा थियो भनेपछि कल्पना गर्नुहोस्, सृष्टि हुनुभन्दा अगाडि नै कतिपय साइन्सले भन्छ कि भाषा चाहिँ पछि मात्रै आएको भन्छ नि, तर यहाँ के भन्छ, सृष्टि हुनुभन्दा पहिले वचन थियो। वचन भनेको के हो? शब्द होइन, वर्ड होइन, वचन होइन, भनेको होइन, भाषा होइन। त्यसकारण प्रियजन, भाषाको उत्पत्ति पनि परमेश्वरै हुनुहुन्छ। भाषा पनि हरेक चिजको उत्पत्ति कहाँबाट भएको छ? परमेश्वर। स्वयं परमेश्वर भाषा हुनुहुन्छ, वचन हुनुहुन्छ। त्यसैले त हामी कम्युनिकेसन गर्छौँ किनभने परमेश्वरको सुरुवात के थियो त भन्दा कतिपय कस्तो रहस्य यहाँ यसबाट भरिएको छ भनेदेखि सुरु हुनुभन्दा अगाडि, सृष्टि सुरु हुनुभन्दा अगाडि नै भाषा थियो रहेछ। रहस्य होइन यो? मानिसहरूले कतिले भन्छ पछि मात्रै भाषा उत्पन्न भएको होला, उनीहरूले जानेनन् होला बोल्न, होइन? बच्चाले जानेन बोल्न भन्दैमा त्यो घरमा बोलचाल छैन भनेर भन्न मिल्छ र? मिल्दैन नि। बाबुआमाले बोल्दैनन् भन्न मिल्छ र? बच्चा भर्खर जन्मेको बच्चाले बोलेन भन्दैमा, बुझेन भन्दैमा बाबुआमा त बोलिरहेको हुन्छ नि। त्यसकारण प्रियजनहरू, वचनको सुरुवातको रहस्य चाहिँ एउटा रहस्य के भने सृष्टि हुनुभन्दा अगाडि नै भाषा भइसकेको थियो। वचन स्वयं अस्तित्वमा आइसकेको थियो, परमेश्वरसँग त्यो वचन थियो अनि परमेश्वरले वचन मानिसहरूलाई दिनुभएको कुराहरू हामी पाउँछौँ। कसको वचन दिनुभयो? मानिसलाई परमेश्वरले आफ्नो वचन दिनुभयो। सबभन्दा पहिला वचन कसले दियो? परमेश्वरले दिनुभयो। कसलाई दिनुभयो? मानिसलाई दिनुभयो। त्यही कारण त मानिसको यो जुन मुख छ नि, कतिपय अवस्था हामी नराम्रो शब्द प्रयोग गर्छौँ। यो नराम्रो शब्द प्रयोग गर्नुपर्ने मुख बनाएको होइन परमेश्वरले, त कतिपय हामी शैतानिक विचार गरेर नराम्रो शब्द विचार गर्छौँ भने यो शैतानिक हुन्छ कि। त्यसकारण हाम्रो कोसिस चाहिँ के हुनुपर्छ भने ईश्वरीय वचन बोल्ने कोसिस हाम्रो जहिले पनि हुनुपर्छ। तर संसारले हामीलाई तानेको छ, त्यसले गर्दा सांसारिक शब्द हामी बोल्ने गर्छौँ, गाली गलौचहरू पनि हामी गर्ने गर्छौँ। त्यसलाई चाहिँ हामीले घटाउँदै लानुपर्ने कुराहरू चाहिँ हामीहरूले छ। यदि यो भएन भने हामी शैतानका शब्दहरू बोलेका हुन्छौँ, परमेश्वरको वचन बोलेका हुँदैनौँ। त्यसले गर्दाखेरि प्रियजनहरू, स्वयं परमेश्वर चाहिँ के भनेदेखि अस्तित्वमा हुनुहुन्थ्यो र अस्तित्वमा रहनुभएको परमेश्वर बाहेक अरू चाहिँ केही पनि थिएन। प्रियजनहरू, परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरसँग वचन थियो, त्योभन्दा अरू चिज केही पनि थिएन। जे जति उत्पत्ति भयो नि, परमेश्वरसँग वचन थियो, वचनसँग वचन परमेश्वरको थियो र वचनै परमेश्वर हुनुहुन्थ्यो। यही चाहिँ सम्पूर्ण कुराको स्रोत यानि कि पवित्र आत्मा पनि हुनुहुन्थ्यो। यहाँ प्रसङ्गमा चाहिँ पवित्र आत्मा नभएको भएर नभएको, फेरि पवित्र आत्मा खै भनेर तपाईँहरू भन्नुहोला, त्यहाँ परमेश्वर हुनुहुन्थ्यो। त्यस कारणले गर्दा सम्पूर्ण कुराको उत्पत्तिको स्रोत, भाषाको उत्पत्तिको स्रोत पनि परमेश्वर हुनुहुन्थ्यो, विज्ञानको उत्पत्तिको स्रोत पनि परमेश्वर हुनुहुन्थ्यो। किन विज्ञानको उत्पत्तिको स्रोत? तपाईँलाई एउटै मात्रै भनिदिन्छु, आफ्नो शरीरलाई हेर्नुहोस्। यहाँ खाइसकेपछि त्यो खाइसकेपछि हामी पेटमा जान्छ भनेर मात्रै नसोच्नुहोस्, पेटमा जान्छ तल खसेर जान्छ भन्ने मात्रै नसोच्नुहोस्, तर त्यो खाइसकेपछि त्यो शरीरलाई कुन कुन सिस्टममा त्यो चिज गएर चाहिँ अटोमेटिक मिसिन, आजकल त्यही भएर अटोमेटिक मिसिन बनाएको छैनन् मानिसहरूले। एक ठाउँमा स्विच दबाइदिइसकेपछि सबै मिसिन फर्र चलेर अनि सामान उत्पादन हुन्छ होइन र? अनि विकार पदार्थ एकातिर फाल्छ। र राइस मिल, सुगर मिलमा तपाईँ जानुभयो, राइस मिलमा जानुभयो भने धान हालिदिनुहोस्, स्विच अन गरिदिनुहोस्, उसले ढुटो एकातिर, पिठो एकातिर, भुस एकातिर, चामल एकातिर, कनिका एकातिर अटोमेटिक गरिदिन्छ।
त्यो त मान्छेले पछि बनाएको नि, भर्खर भर्खर निकाल्दैछ। तर यो शरीरलाई एउटा मिसिनको रूपमा हेर्नुहोस् त, परमेश्वरले कहिले बनाइसक्नु भएको रहेछ र। अनि यो शरीरलाई अझ बुझ्न त मान्छे टाइम लागिरहेछ, वैज्ञानिकहरूले अझ राम्रोसँग बुझ्न सकेको छैन। परमेश्वरले पहिल्यै बनाएको छ। वैज्ञानिकको पनि वैज्ञानिक परमेश्वर, सुरुवातको पनि सुरुवात परमेश्वर, कस्तो रहस्यको परमेश्वर होइन र? यस्तो परमेश्वरको सुरुवातको रहस्य चाहिँ यसरी हरेक कुराको स्रोत परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा हामीले बुझ्नु पर्दछ। किनभने उहाँ आदिमा हुनुहुन्थ्यो भन्नाले उहाँ आदिकै समयमा नै बनिनु भएको भन्ने कुरा होइन नि। फेरि आदिमा हुनुहुन्थ्यो, आदिमा बनाइयो भनेको होइन, आदिमा उहाँलाई सृष्टि गरियो भनेको होइन। आदिमा हुनुहुन्थ्यो भन्नाले उहाँ आदिकै समयमा बनिनु भएको होइन, तर स्वयं उहाँ हुनुहुन्थ्यो भन्ने चाहिँ अर्थ हुन्छ आदि भन्नाले। यो विवरण के त भन्दाखेरि हामीले एकैचोटि एउटा निरन्तर इतिहासको जस्तो गरेर बुझ्न सक्छौँ। फेरि पनि के त भन्दा अनियमित विगत भन्छ नि। अनियमित विगत भनेको के हो? अनियमित विगत भनेको के हो भनेदेखि नाप्न नसकिने विगत, नाप्न नसकिने के भन्छ पास्ट अथवा विगतको चिजहरू नाप्न नसकिने। म जन्मेको फलानु मितिमा जन्मेको मलाई थाहा छ, तपाईँ जन्मेको पनि मिति ठ्याक्कै थाहा छ, हामीले जुम सुरु गरेको मिति पनि थाहा छ, सबै कुरो थाहा छ नि। तर के चाहिँ थाहा छैन त भन्दा एउटा चिज चाहिँ थाहा छैन, जुन चाहिँ के थाहा छैन भने परमेश्वरको सुरुवाती भएको दिन चाहिँ थाहा छैन। त्यसैले कहिले भयो कहिले भयो, उहाँ पहिले हुनुहुन्थ्यो, उहाँ सृष्टि गरेको होइन। त्यसकारण नाप्नै नसकिने विगत, कहिले हो कहिले हो नाप्नै नसकिने विगत। अब उज्यालो चाहिँ कहिले भयो त? उज्यालो भएको त मिति थाहा छ नि त हामीलाई, कुन दिन उज्यालो भयो, कुन दिन तपाईँ हामी मानव जाति कुन दिन बनियो भन्ने कुरा थाहा छ नि त। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भन्दै हामी जान्छौँ नि, हो त्यही दिन बनियो, मिति थाहा भयो नि त हामीलाई। तर परमेश्वरको सुरुवात चाहिँ कुन दिन भयो त भन्ने कुरा चाहिँ थाहा भएन, किनभने उहाँ पहिले हुनुहुन्थ्यो। त्यस कारणले गर्दा यसलाई के भनिन्छ त भन्दा अनन्तताको इतिहास कोर्ने पनि परमेश्वरै हुनुहुन्छ। हालेलुया। अनन्तताको इतिहास कोर्ने, अनन्तताको इतिहास कोर्ने भनेको के हो? त्यो चाहिँ के भनेदेखि एउटा रेखाचित्र जस्तो गोलो, कहिल्यै पनि न के भने नटुङ्गिने। जस्तै बिहे गर्दाखेरि रिङ लगाइदिएको थियो दुलहा दुलहीलाई होइन, कहिल्यै पनि नटुङ्गिने है भनेर। हो, त्यो चाहिँ परमेश्वर कहिल्यै पनि नटुङ्गिने हाम्रो परमेश्वर हुनुहुन्छ। अनि त्यो चाहिँ के हो त भन्दा परमेश्वरको विशेष पहिचान भनेको के हो त भन्दा उहाँ नटुङ्गिने परमेश्वर हुनुहुन्छ। उहाँ पहिल्यै हुनुहुन्थ्यो अनि उहाँ वचनसँग हुनुहुन्थ्यो, वचन उहाँकै थियो। यसको मतलब भाषाको उत्पत्ति पनि उहाँले गर्नुभयो। उहाँ त्यो भाषाको उत्पत्ति कहिले भयो? पहिल्यै भयो, जमानामा भयो। रहस्य भएन? यति धेरै रहस्य रहस्य बोकेर हाम्रो परमेश्वर बस्नुभएको छ। हामी अचम्मै, उहाँले साइन्सलाई च्यालेन्ज दिनुभएको छ, साहित्यलाई च्यालेन्ज दिनुभएको छ, मानिसहरूको फिलोसफीलाई च्यालेन्ज दिनुभएको छ, सम्पूर्णलाई च्यालेन्ज दिने परमेश्वर जो हुनुहुन्छ, कसैले गर्न सक्दैन। यदि गर्न सक्थ्यो भने परमेश्वरले हाम्रो अहिले दैलेखतिर सुनकी के पेट्रोल निकाल्दैछ है पास्टर, पेट्रोल निकाल्दैछ त मान्छे संसारको मानिसहरू त्यहाँ घुम्न गए, त्यहाँ छ कि छैन भनेर त्यहाँ ड्रिल किन गर्नु पर्यो? यति मिटरमा छ भनेर ठ्याक्कै थाहा भइदिएको हुन्थ्यो नि त। परमेश्वरले त त्यहाँ ल्याएर ठ्याक्क राखिदिनु भएको छ। परमेश्वर त हरेक कुरो थाहा छ नि त, तर मान्छेलाई थाहा छैन। के अहिले यो अब 22औं शताब्दी लाग्न लागेको छ, यो बेला धेरै वैज्ञानिकहरू छैनन् त, त्यहाँ ड्रिल गर्नुपर्ने, एउटा मेसिन ठ्याक्क माथि राखेर यहाँ यस्तो छ भनेर सबै हेर्न सक्नुपर्ने नि त, सक्दैन त। अनि मानिसहरूले यत्रो चिज बनाइदिएको छ, सिमेन्ट छ, के छ, सारा बनाइदिएको छ। रोड बनाउनमा यसो हात उठाएर यहाँदेखि अहिले पास्टर बाबु पोखरा जानुपर्ने छ, तयार भएर निस्किसक्नु भएको छ। यहाँ बाटो यहाँबाट सर्र चिलिल्ल परेको पुल बनाइदिएको भएदेखि त एकैछिनमा पर्दैन, 2 घन्टामा पुगिहालिन्छ। अहिले खाना खाएर जानु भन्नुहुन्थ्यो नि त, त 10 घन्टा लाग्छ यहाँबाट पोखरा पुग्नलाई। त्यो किन बनेन त? किनभने मान्छे कमजोर भएर, मान्छे कमजोर। परमेश्वरले सम्पूर्ण कुराहरूको व्यवस्था मिलाइदिनु भएको छ, मान्छेले व्यवस्था मिलाउन सक्दैन, किनभने परमेश्वर सम्पूर्ण रूपमा शक्तिशाली, सम्पूर्ण रूपमा विद्वान, सम्पूर्ण रूपमा उहाँ वैज्ञानिक, सम्पूर्ण रूपमा फिलोसफर, सम्पूर्ण रूपमा सम्पूर्ण हुनुहुन्छ परमेश्वर। यस्तो परमेश्वर पाउनलाई, यस्तो परमेश्वर जोसुकैले पाएका छैनन्। यो अर्को रहस्य तपाईँलाई भनिदिन्छु। हामी कतिजनालाई सुसमाचार सुनाउँछौँ त पाए त उनीहरूले, तपाईँ घिट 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 गर्नुहुन्छ, मेरो छोराले पाएन, मेरो योले पाएन, मेरो त्योले पाएन भन्नुहुन्छ, खै पाए त? सुनाउनु भएन त? सुनाउनु भयो त? मरिमरि सुनाउनुहुन्छ त, खै त? अह, सुनाउनु भयो तर पाएन। तर प्रियजनहरू, एउटा कुरा तपाईँले विचार गर्नुहोस्, अर्को यो रहस्य जुन छ परमेश्वरको वचनको, तपाईँले चाहिँ पाउनुभयो।
त्यो परमेश्वरको वचन तपाईँको शरीरभित्र नघुसेको भए तपाईँले पाउँदैन। उनीहरूले किन पाएन? वचन घुस्दै घुसेन, सुन्छन् उडाइदिइहाल्छन्, भित्र घुस्दै घुस्दैन। त्यस कारणले गर्दाखेरि यो एउटा रहस्य के छ भने परमेश्वर जुन हुनुहुन्छ, वचन हुनुहुन्छ, उहाँ जब भित्र पस्नुहुन्छ तब काम गर्नुहुन्छ। को भित्र पस्ने हो भन्ने कुरा परमेश्वरलाई थाहा छ, किनभने उहाँ सम्पूर्ण रूपमा आधिकारिक हुनुहुन्छ। त्यस कारणले हामीले हेर्दैछौँ के त भन्दाखेरि आजको वचनबाट पहिलो पोइन्टमा हामीले सुरुवातको पनि सुरुवात, त्यसपछि सुरुवातभन्दा अघिको अवस्था कस्तो थियो, तेस्रो पोइन्टमा हामीले वचनको सुरुवातको रहस्य के हो त, चौथोमा हामी हेर्नेछौँ। चौथोमा हामी सुरुवातको रहस्य, ओके, चौथोमा हेर्नेछौँ सृष्टिको सुरुवातको अर्थ र रहस्य। अघि चाहिँ मलाई यहाँनिर कन्फ्युज भयो पोइन्ट लेखेको। वचनको सुरुवातको रहस्य अघिको थियो, अहिले चाहिँ सृष्टिको सुरुवातको अर्थ र रहस्य। अब सृष्टिको सुरुवातमा जाउँ है त, किनभने वचनको सुरुवात त हामीले कुरा गऱ्यौँ, अब सृष्टिको सुरुवातको कुरा गरौँ। उत्पत्ति 1:1 भनिएको कुरा जुन आदिमा भन्ने छ, सुरुमा भनौँ, हिब्रू शब्द चाहिँ के भने बेरेसिट भन्ने नामबाट अनुवाद गरिएको छ। केबाट? बेरेसिट। यो चाहिँ हिब्रू शब्द बेरेसिट हो। अलिकति हामी गहिरिएर हेरौँ है त अब यसमा, जसको शाब्दिक अर्थ के हुन्छ भन्दा टाउको हुन्छ। के हुन्छ? टाउको हुन्छ अथवा सुरु हुन्छ, सुरुमा हुन्छ, सुरु मात्रै होइन, सुरुमा, टाउको मात्रै होइन, टाउकोमा भन्ने हुन्छ। टाउको मात्रै होइन, टाउकोमा, र सुरु मात्रै होइन, सुरुमा भन्ने हुन्छ। मा भनेपछि के हो त भन्दा त्यहाँ त्यो पोइन्ट छ त्यहाँ, मा, टेबुलमा, अनि टेबुलमा, ग्लासमा, अथवा चाहिँ के भन्छ, के मा भन्छ नि, हो, अथवा ग्लासभित्र, यस्तो त त्यहाँ छ, त्यहाँ पोइन्ट छ नि त त्यहाँ मा भन्ने बित्तिकै। हामीले विचार सुरु मात्रै होइन, सुरुमा, जसको सृष्टिको लागि एक महत्त्वपूर्ण सुरुवातको बिन्दुलाई जोड्छ त्यसले मा भन्ने बित्तिकै। सुरुमा, यहाँ टेबुलमा हेर्न भन्दाखेरि ठ्याक्कै त्यो पोइन्टमा हेर्नु पर्यो नि त। टेबुलमा, टेबुलमा भन्ने बित्तिकै भुइँमा हेर्नु भएन, टेबुलमा त्यहाँ पोइन्ट देखा पर्यो त्यहाँ। त्यसो सुरुमा बेरिसिट भनेपछि शब्द कहाँबाट आयो त भन्दा सुरुमा भनेपछि ठ्याक्कै त्यही पोइन्टमा आयो। जस्तो टेबुलमा भन्ने बित्तिकै भुइँतिर हेर्नु नपरे जस्तै टेबुल कता छ पहिला टेबुल खोजिन्छ भने जस्तै त्यहाँ त्यो पोइन्ट तोक्यो नि त टेबुलतिर। त्यसको सृष्टिको लागि एउटा पूर्ण सुरुवात बिन्दुलाई जोड्दछ यसले, जसले अरू कुनै पनि कुरा हुनुभन्दा पहिले परमेश्वरको अस्तित्व रहेको सङ्केत गर्दछ। त्यसैले गर्दा त्यहाँ टेबुल छ, टेबुलमा केही चिज छ भन्नुको मतलब टेबुलमा अटोमेटिक त केही चिज हुँदैन। टेबुल छ, टेबुलमा केही चिज छ भन्नुको मतलब कसैले आएर राखिदिएपछि न त्यो टेबुलमा केही चिज बस्छ। हो, त्यो टेबुलमा केही चिज राख्नुभन्दा अगाडि त्यो घरको मालिक थियो, त्यहाँ आएर उसले त्यो टेबुलमा राखिदियो भनेको जस्तै त्यो टेबुलमा राख्ने काम जुन गर्यो त्यो मालिकले, घरवालाले अथवा कसैले गर्यो भनेपछि त्यस्तै गरिकन हाम्रा परमेश्वर सृष्टिमा केही चिज राख्नुभन्दा अगाडि उहाँ हुनुहुन्थ्यो भन्ने अर्थमा हामीले बुझ्दै गर्दा चाहिँ के भनेदेखि सृष्टिमा भन्ने कुरा बेरेसिट भन्ने अर्थले चाहिँ के भन्छ, टाउकोमा अथवा सुरुवातीमा भन्ने अर्थ बोक्दछ। अब यसलाई म अलिकति व्याख्या थोरै दिन्छु है, तपाईँहरूलाई बुझ्नुहोस् है ध्यान दिएर। यसमा के छ, बेरेसिट भन्ने शब्द चाहिँ दुईटा शब्दहरूले बनेको छ। एउटा उपसर्ग भन्छ, प्रिफिक्स भन्छ त्यसलाई बी भन्छ। बी भन्ने प्रिफिक्स अथवा उपसर्ग त्यसमा छ र रेसिट भन्ने अर्को शब्द मिलेर बे रिसिट भनेर दुईटा शब्दले बनेको छ। एउटा उपसर्ग, अर्को शब्द, मूल शब्द। यसको बी भनेको उपसर्ग अथवा बेरिसिट भनेको चाहिँ के हो त भन्दा सुरुमा हो वा भित्र वा मालाई भन्ने उपसर्ग जनाउँछ। अथवा उपसर्ग भनेको बित्तिकै के हुन्छ त भन्दाखेरि पूर्व जन्म भने बित्तिकै के हुन्छ, पूर्व चाहिँ के हो भने उपसर्ग हो, जन्म चाहिँ मूल शब्द। भनेपछि बेरेसिट भनेपछि के हो त, यहाँ बी भन्ने शब्दले चाहिँ के हुन्छ, हो वा भित्र वा मा भन्नेलाई जनाउँछ। मैले अघिदेखि मा मा भनेको हुनाले बी भनेको मा भन्ने जनाउनुहोस्, बी भनेको मा। त्यो मा भनेपछि अब अर्को शब्द के छ त, रेसिट। रेसिटको मूल, रेसिट चाहिँ मूल शब्द हो। यो शब्दले के जनाउँछ त भन्दा रोषसँग सम्बन्धित छ। जसको अर्थ रोष भनेको के हो त भन्दाखेरि हिब्रू भाषामा टाउको। यसको अर्थ त्यस दुइटैलाई मिसाउँदा चाहिँ अनि मैले अघि भइ गरेको जस्तो टाउकोमा भयो। यसको अर्थ के हो त, दुईटाको संयोजन गर्दाखेरि चाहिँ यसको अर्थ के हुन्छ भन्दा सृष्टि समयको एक निश्चित बिन्दुमा सुरु भएको सङ्केत गर्दछ।
कुनै एउटा निश्चित बिन्दुमा सुरु भएको सङ्केत गर्दछ जुन परमेश्वरले नै गर्नुभएको थियो। अब साइन्समा जाउँ। साइन्सले के भन्छ डार्विनको सिद्धान्तले भन्दा पहिला के थियो? पहिला बिग ब्याङ थियो। बिग ब्याङ भनेपछि माथि आकाशबाट ठुलो चिज खस्यो, खसिसकेपछि पानी छताछुल्ल भयो, के भयो त्यहाँबाट चाहिँ के भनेदेखि बिस्तारै त्यहाँ लेउ आयो, काई आयो, अनि त्यसै अमिबा आयो, एक कोषीय, दुई कोषीय, तीन कोषीय हुँदै हुँदै हजारौँ हजार, हजारौँ हजार, हजारौँ हजार पछि लाखौँ वर्षपछि मान्छे त्यही एक कोषीय जीवबाट जन्मिँदै विकास हुँदै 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 आयो भनेर भनिएको छ। तर त्यो कुरा होइन नि। यदि त्यो हुन्थ्यो भने अनि त्यो एक कोषीयबाट हुँदै हुँदै बाँदर भयो, बाँदरबाट हुँदा हुँदै मान्छे हुन आयो भनेर भन्छ। यदि त्यो हुन्थ्यो भने, हेर्नुहोस् है, यदि त्यो हुन्थ्यो भने त्यो कति वर्षमा हुन्थ्यो? मानिलिउँ 1000 वर्षमा अथवा 10,000 वर्षमा हुन्थ्यो भने आजभन्दा अगाडिको 10,000 वर्षभन्दा 9,999 वर्षभन्दा अगाडिको बाँदर अहिले के अब एक वर्षपछि मान्छे हुँदै गरेको अवस्थामा देख्दैछौँ त हामी कहीँ? कि देख्छौँ त त्यस्तो? किनभने त लाखौँ वर्ष अगाडिदेखि समय बित्दै आएको छ भनेदेखि त 10,000 वर्षमा एउटा बाँदर मान्छे ठ्याक्कै हुन्छ भन्ने लाग्छ भने त्यो सिद्धान्त हो भनेदेखि आजभन्दा लाखौँ वर्ष अगाडिलाई हिसाब गर्दा उसो भए 10,000 वर्ष त हिजो अस्तिको कुरा भयो। उसो भए 9,999 वर्षभन्दा अगाडि एकजना बाँदर परिवर्तन हुँदै हुँदै अब 10,000 वर्ष भनेपछि एक वर्षपछि हुन्छ। अब एक वर्षसम्ममा कोही मान्छे बाँदर ठ्याक्क भएको हामी कहीँ इतिहासमा देख्छौँ? अहिले त ग्लोबल यस्तो छ कि कहाँ के कुन कुनामा के भयो हाच्छिउँ गरेको सबै संसारमा थाहा हुन्छ त। एउटा कसैले हाच्छिउँ गर्यो, अहिले मोहन दाईले हाच्छिउँ त्यहाँ गर्नुभयो भने यहाँ नेपालमा थाहा हुन्छ, अमेरिकाको हाच्छिउँ होइन पास्टर, अमेरिकाको हाच्छिउँ यहाँ नेपालमा थाहा हुन्छ अहिले। भनेपछि यस्तो चाहिँ के भने एउटा संसार एउटा सानो पोइन्ट जस्तो भएको अवस्थामा कहाँ के भइरहेछ भन्ने पट्ट थाहा पाइहाल्ने अवस्थामा खै त्यस्तो बाँदर भएको मान्छे अब एक बाँदर भएको चिज मान्छे मान्छे हुन लागेको बाँदर अब हुन लागेछ यो मान्छे भनेर त्यस्तो कहीँ हल्ला छ त छैन नि। त्यसकारण त्यो त्यस्तो त्यो किसिमको वैज्ञानिकले त्यो मनगणन्ते, म पनि पहिला साइन्स टिचर थिएँ, पढाउँथेँ त्यही कुरा, तर अहिले बाइबल हेरिसकेपछि त्यो कुरा होइन रहेछ, झुट्टो रहेछ। मानिसहरूले आफ्नो आफ्नो तर्क वितर्क गर्छन्, त्यो आफ्नो ठाउँमा छ, तर सत्य कुरा त्यो होइन। यदि हुन्थ्यो भनेदेखि त्यस्ता किसिममा लाइनै लाग्थ्यो नि त, यो हरेक 10,000मा मानिसहरू बन्दै हुन्थ्यो अथवा के के चेन्ज हुँदै हुन्थ्यो, तर मान्छे त मान्छे छ। त्यस कारणले गर्दाखेरि प्रियजनहरू, सुरुमा जे कुरा परमेश्वरले मान्छे बनाउनु भयो, एकचोटि मान्छे बनाउनु भयो, त्यो अब बिस्तारै मान्छे भएर अर्थकै अर्थकै हुन जाने होइन। मान्छे मान्छे हुन्छ, मकै मकै नै हुन्छ। प्रियजनहरू, मकै मकै नै हुन्छ, मान्छे मान्छे नै हुन्छ। फेरि पनि कसैले भन्न सक्छ कि के भनेदेखि कुनै अब आँपै भनौँ, एउटा लोकल आँप र अर्को मालदह आँप मिलायो भनेदेखि अर्को नयाँ आँप बन्छ भन्ने जस्तो ब्रोइलर कुखुरा एउटा कुखुराबाट अर्को कुखुरा मिलाएर त्यो जिन मिलाएर एउटा ब्रोइलर कुखुरा बनाउनु छिटो बन्ने, त्यो त परमेश्वरले दिनुभएको थियो नि त जिन। कोही मान्छेले ल एउटा कुखुराको जिन मिलाएर अर्को गाईसँग जिन मिलाएर एउटा नयाँ प्राणी बनाउन सक्छ त? नथिङ, सक्दैन। एउटा गधा र गाई मिलाएर अर्को नयाँ प्राणी बनाउन सक्छ त? सक्दैन। बरु गधा र घोडा मिलायो भने अर्को घोडा जस्तो निस्किन्छ। त्यो एउटै चिज, किनभने त्यही भएर एउटै बिउ, एउटै खालको बिउ एउटै हुन्छ। त्यही भएर मान्छे मान्छे नै हो। परमेश्वरले सुरुमा जे बनाउनु भयो त्यो त्यहाँबाट परिवर्तन कसैले गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले सुरुमा भन्ने बित्तिकै यसको सृष्टिको सुरुवातको अर्थ र रहस्य यसरी हामीले बुझ्नुपर्छ। अब अन्तिम पोइन्ट तपाईँहरूलाई म बताउन चाहन्छु। अन्तिम पोइन्ट छ, आदिमा परमेश्वरको वचन हुनुको अर्थ र रहस्य के हो? आदिमा परमेश्वरको वचन हुनुको अर्थ र रहस्य।
डाक्टर मामा हुनुहुन्छ।
आदिमा परमेश्वरको वचन हुनुहुन्थ्यो भन्ने के हो त भन्दाखेरि हुनुहुन्थ्यो भन्ने अर्थ र रहस्य। प्रियजनहरू, हामी हेरौँ अवश्य यूहन्ना 1:1 सुरुमा भन्ने अथवा आदिमा भन्ने वाक्यांशलाई फेरि पनि हामी हेरौँ, यो पटक पटक हेरौँ। उत्पत्ति 1:1 त्यही वाक्यांशलाई बताइएको कुरा एउटै चिज हो, एउटै प्रतिध्वनित गर्छ। यसको अर्थ के हो त भन्दा सुरुमा अथवा आदिमा अथवा जब सबै कुरा सुरु भयो भन्ने अर्थ हुन्छ। के हुन्छ? जब सबै कुरा सुरु भयो भन्ने अर्थ हुन्छ। सुरुवातको लागि ग्रिक शब्दको अर्थ लामो हुनु वा बाहिर निकाल्नु भन्ने हुन्छ। हेर्नुहोस् है, सुरुवातको अर्थ के हो त? ग्रिक भाषामा लामो हुनु अथवा बाहिर निकाल्नु भन्ने हुन्छ। अथवा सुरुवात भने तपाईँ के हुन्छ त? ग्रिक भाषामा भन्न खोजेको कुरा के हो भने एउटा रबरको डल्लालाई लिनुहोस्, एउटा रबरको डल्लालाई लिनुहोस्, त्यो रबरको डल्लालाई डल्लो त त्यस्तो छ नि त, त्यसलाई च्याप्प नङले समात्नुहोस् र अलिअलिकति तान्नुहोस् त त्यहाँ तन्किन्छ तन्किँदैन? तन्किन सुरुवाती भयो नि त, पहिला जस्तो थियो तन्किन थाल्यो। अब तन्काउँदा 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 त्यसमा सुरुवाती भनेको के हो त भन्दाखेरि जस्तो पहिला अवस्थामा थियो त्यसलाई तन्काउने, तन्काएर लग्यो। लेख्न सुरु गर्नुहोस् भन्नुको मतलब के हो? तपाईँले ल लेख्न सुरु गर भन्नुको मतलब लेख्न थिएन त्यहाँ लेखेको, अथवा एक पाना अथवा एक लाइन लेखेको थियो होला, ल यहाँबाट लेख्न सुरु गर भन्नुको मतलब दुई लाइन बनाउने होइन, अथवा एक लाइन र अलिकति लेख्ने होइन, तन्काउने होइन चिजलाई। त्यसकारण ग्रिक भाषामा के भन्छ भने तन्काउने कुरा भन्छ, अथवा के भने वृद्धि गर्ने कुरा अथवा लामो बनाउने कुरा भन्दछ। यूहन्ना 1:1 सुरुमा भन्ने वाक्यांशले के ब्रह्माण्डको सुरुवात थियो र परमेश्वर त्यस समयदेखि नै अस्तित्वमा हुनुहुन्छ भनेर स्थापित गर्दछ र त्यही परमेश्वरले ब्रह्माण्डमा के गर्नुहुन्छ? तन्काइदिनु भएको छ। के तन्काइदिनु भएको छ? सृष्टि यता पनि तन्काउनु भएको छ, उता पनि सृष्टि, उता पनि सृष्टि, पहाड पनि तन्काउनु भएको छ, यता पनि भनेको मतलब बनाउनु भएको छ। केही थिएनलाई के गर्नुभएको छ? तन्काएर एउटा पहाड बनाइदिनु भयो। केही थिएनलाई के गर्नुभएको छ? तन्काएर मान्छे बनाइदिनु भयो। केही थिएनलाई के गर्नुभएको छ? बनाएर चराचुरुङ्गी के के बनाइदिनु, सृष्टि गराइदिनु भयो। त्यस कारणले सृष्टिमा परमेश्वरले तन्काउने काम गर्नुभएको छ। 6 दिनसम्म तन्काउनु भयो, त्यसपछि तन्काउनु भएन। त्यसपछि त्यति भएपछि हामीलाई पुगेछ, मान्छेलाई अब यति भए पुग्छ भनेर परमेश्वरले तन्काउनु भएन अथवा त्यसलाई फर्दर सृष्टि गर्नु भएन, त्यति नै हाम्रो लागि काफी छ। त्यसकारण मैले अघि भर्खरै भने नि, सुरुमा भन्ने वाक्यांशले ब्रह्माण्डको सुरुवात थियो। ब्रह्माण्डमा के भने परमेश्वरले त्यस समयदेखि नै अस्तित्वमा परमेश्वर हुनुहुन्थ्यो भन्ने स्थापित गर्दछ। यसले यो पनि स्थापित गर्दछ कि उहाँ येशूमा, येशू ख्रिस्टमा, येशू सृष्टिमा नै उपस्थित हुनुहुन्थ्यो। भन्नुको मतलब येशू ख्रिस्ट चाहिँ कहिले हुनुहुन्थ्यो त भन्दाखेरि तपाईँ येशू ख्रिस्ट चाहिँ आजभन्दा अगाडि यति यति सालमा जन्मिनु भयो भन्नु भने हामी गलत हुन्छ, तर प्रभु येशू यति सालमा मान्छेको रूपमा अवतारित हुनुभयो भने चाहिँ सही हुन्छ। अवतरित हुनुभयो, उहाँ चाहिँ आउनुभयो, उहाँ चाहिँ हुनुहुन्थ्यो। कहिले हुनुहुन्थ्यो? सृष्टिभन्दा अगाडि हुनुहुन्थ्यो मान्छेको रूपमा। उहाँ चाहिँ यूहन्नाको 1:14 हामी हेऱ्यौँ भने अनि बल्ल उहाँ आउनुभएको छ मान्छेको रूप धारण गरेर, त्यो वचनले। त्यसैले गर्दाखेरि के त भन्दाखेरि प्रभु येशू ख्रिस्ट सुरुभन्दा अगाडि नै हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो भन्ने कुराहरू हामीले यसबाट बुझ्नु पर्दछ। येशू ख्रिस्ट परमेश्वरै हुनुहुन्थ्यो, किनभने उहाँ परमेश्वरको बराबर हुनुहुन्थ्यो। जब परमेश्वरको जो बराबर छ त्यो परमेश्वर हुन्छ। जस्तो मेरो यो औँलाको बराबर यही औँला छ, मेरो यो औँलाको बराबर यो औँला छैन, हुन सक्दैन। यो औँलाको बराबर यही औँला छ। जस्तो हाम्रो परमेश्वर बराबर हाम्रो प्रभु येशू ख्रिस्ट हुनुहुन्छ भन्नुको मतलब के हो? उहाँ कथनीय अकथनीय। फेरि त्यहाँनिर तपाईँ विचार गर्नुहोस् है, किन कसरी चाहिँ हाम्रो परमेश्वर पिता र पुत्र बराबर हुनुहुन्थ्यो, पिता पुत्रसँग पवित्र आत्मा बराबर हुनुहुन्छ भनेर के आधारमा भन्न सकिन्छ? दुईटा कुरामा, एउटा कथनीय स्वभाव, अर्को अकथनीय स्वभाव। जे कुरा परमेश्वरको कथनीय स्वभाव छ त्यो कुरा पुत्रमा पनि छ, त्यो कुरा पवित्र आत्मामा पनि छ। जे कुरो परमेश्वरको अकथनीय स्वभाव छ पुत्रमा पनि छ, पवित्र आत्मामा पनि छ। That's why they are equal, that's why they are one. एउटा हो, एउटा हो। अब तपाईँले बुझ्नुभयो नि किन चाहिँ एउटा हो त भन्दा कथनीय र अकथनीय तपाईँले बुझ्नुपर्छ है। सिस्टमेटिक थियोलोजीबाट तपाईँलाई बताइरहेको छु मैले, अहिले नै निरन्तर चलिरहेछ, एकदम ध्यान दिनु है त्यसलाई, कथनीय अकथनीयलाई। अनि तपाईँ बुझ्न सक्नुहुन्छ कि परमेश्वर पिता is equal to पुत्र is equal to पवित्र आत्मा हो। अब तपाईँ र म विचार गरौँ, एउटा जुम्लिया मान्छेमा विचार गरौँ, के हामी बराबर हुन्छौँ त? जुम्लिएका मानिसहरू हेर्दा झलक्क हेर्दा मात्रै उस्तै देखिन्छ, तिनीहरूको भित्र शरीरमा छुट्टै छुट्टै हुन्छ प्रियजन। एउटाको पेट ठुलो होला, अर्काको सानो, एउटाको चाहिँ के भने कपालको सङ्ख्या एउटाको 10,000 होला, अर्काको 10,900 हुनसक्छ नि। एउटाको चाहिँ आँखी भुइँ चाहिँ के भनेदेखि अलि यस्तो भएको होला, अर्को अलि त्यस्तो होला। अनि एउटाको चाहिँ के भने नङ चाहिँ एउटा चाहिँ अलिकति सेतो सेतो खालको होला, अर्को अलिक कालो खालको होला, रातो खालको होला, what ever, सबै कुरो ठ्याङका ठ्याङ मिल। अनि उसको एउटा चाहिँ के भनेदेखि स्वभाव एक खालको होला, अर्कोको अर्को खालको स्वभाव होला। र्याङको ठ्याङ ठ्याकको ठ्याक चाहिँ कोसँग मिल्छ? मसँग ठ्याक्राकै मिल्ने संसारमा को छ अर्को? एकजना चाहिँ छ है।
मसँग ठ्याक्कै मिल्ने एकजना मान्छे छ, त्योभन्दा मान्छे अर्को कोही छैन। त्यो चाहिँ मसँग ठ्याक्कै मिल्ने मान्छे मै हो, अरू कोही छैन, नो वान। त्यसकारण यो म जस्तो हुनुपर्छ भनेर हामी भन्न सक्दैनौँ। त्यसै कारण हामी एक हुन पनि सकेका छैनौँ। त्यसैले परमेश्वरले हामीलाई डाइभर्सिटी, युनिटी इन डाइभर्सिटी भन्छ नि, भनेपछि हामी फरक फरक परमेश्वरले बनाएर एकतामा रहनु भनेको छ। एकै छ भने एकतामा रहिहाल्यो। पिता पुत्र पवित्र आत्माले एकतामा आऊ, सङ्गति गरौँ, एकतामा आऊ, हामी क्षमा याचना गरौँ भनिरहनु पर्छ? पर्दैन। अब म आफै छु, म आफै छु भने जस्तै हो। त्यसकारण प्रियजनहरू, यहाँ हामीले स्पष्ट कुरा के बुझ्नुपर्छ त भन्दाखेरि जुन सुरुमा परमेश्वरको उपस्थिति थियो त्यो चाहिँ येशू ख्रिस्ट नै हुनुहुन्थ्यो, किनभने उहाँ बराबर हुनुहुन्छ। त्यसै कारण मानिसहरूले, मैले तपाईँलाई भन्छु नि, पिता चिया खान जाँदाखेरि अनि भनेको चारजना आएका छौँ दिदी हामी त, उहाँहरू तिनजना चाहिँ चिया नखाने रे, म चाहिँ चिया खान्छु, कालो चिया ल्याइदिनु न। अनि ल एक कप चिया लिएर आएँ, अरू तिनजना चाहिँ खै त भन्दा ल पास्टरले भनेको एल्डर्नी दिदीलाई, ल तपाईँलाई थाहा छैन दिदी, एल्डर्नी भएर पिताले खानुहुन्न, पुत्रले खानुहुन्न, पवित्र आत्माले खानुहुन्न, म मात्रै खान्छु। उहाँ तिनजना चाहिँ उता कता जानुभएको छ के एकछिन बस्नलाई कुर्सीमा। अनि ए त्यो के भनेको मलाई सोध्नु भएको थियो। अनि मैले भने तपाईँको पास्टरले तपाईँलाई स्वर्गको बाटो बन्द गरिदिएर नर्कको बाटो खोलिदिएको भने। किन भने त्यो रिसाउनु भयो एकैछिन। अनि नरिसाउनु न, कुरो बुझ्नु, किनभने पिता पुत्र पवित्र आत्मा छुट्टा छुट्टै होइन। उसले त पिता एकजना, पुत्र दुईजना, पवित्र आत्मा तिनजना भन्यो नि, होइन, ऊ एकजना पनि थप्यो चारजना। कि त उसले दुईजना भन्नु पर्थ्यो, परमेश्वर र म भन्नु पर्थ्यो। पिता एकजना पुत्र एकजना गरौँ भने त कतिपय त्यो गलत हुन्छ। कतिपयले मान्छेले भन्छ तपाईँले के विश्वास गर्नुहुन्छ भन्दाखेरि म पिता पुत्र पवित्र आत्मा र त्रिएक परमेश्वर विश्वास गर्छु भनेर चार बनाइदिएछ। फेरि त्यसो भए बुझ्नु नि त, म विश्वास के गर्छु? पिता पुत्र पवित्र आत्मा र त्रिएक परमेश्वर विश्वास गर्छु भनेर चारपल्ट कुरो भनिदियो। मैले त एक ईश्वर विश्वास गर्छु भन्नु न, एक ईश्वर विश्वास गर्ने हामीले, कोही हामी तिन चार होइन, एक एक एउटै परमेश्वर हाम्रो हो। यही कुरा चाहिँ के भनेदेखि हामी सुरुभन्दा अगाडि नै परमेश्वर उहाँसँग हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्मा हुनुहुन्थ्यो, उहाँ नै परमेश्वर हुनुहुन्थ्यो, उहाँ एउटै हुनुहुन्थ्यो। फेरि पनि सुरुमा भन्ने वाक्यांश धेरै बितिसकेको वा बाहिर निकालिएको समयलाई जनाउन प्रयोग गरिएको छ। किन त भन्दा सुरुवात भन्ने बित्तिकै जुन पोइन्टबाट तन्काउने काम गरिएको छ, के के तन्काइयो त भन्दा तपाईँ हामीलाई तन्काइयो, मानव बनाइयो, अर्को पशु बनाइयो, मान्छेलाई चाहिने चिजहरू जति सबै बनाइयो। कुनै यस्ता केस यसलाई चाहिँ कुनै खास घटनाको सुरुवात चिन्ह लगाउन पनि प्रयोग गर्न सकिन्छ। सुरुवात भन्ने बित्तिकै यहाँबाट सुरुवात भयो, सृष्टिको पहिलो दिनबाट तन्काउन सुरु गरियो। पहिला त्यो तन्किया थिएन, केही थिएन, त्यहाँबाट केही छैनबाट यहाँ केही छ त, केही छैन, ल मान्छे बन्यो, ल पशु बन्यो, बन भनेपछि बनिगयो हो। त्यो दिनदेखि चाहिँ बन्यो भन्ने कुराहरू बुझ्नुपर्छ। त्यस्तै यूहन्ना 1:1 वचन ग्रिक शब्द लोगसको अनुवाद हो, जसलाई प्राय येशूलाई जनाउने शब्दको रूपमा व्याख्या गरिन्छ। जस्तो यूहन्ना 1:1-18 तपाईँले हेर्नु भने यो चाहिँ येशू ख्रीष्टको काव्यात्मक यानि कि साहित्यिक परिचय हो। यस खण्डमा चाहिँ के भने येशूलाई परमेश्वर र परमेश्वर पितासँग सहसृष्टिकर्ताको रूपमा वर्णन गरिएको छ, तर उनीहरू एउटै हुन्। प्रियजन, यूहन्ना 1:1 के भन्छ? वचन भन्छ नि, यसलाई वचनलाई ग्रिक भाषामा लोगस भन्छ। लोगस चाहिँ के हो त भन्दाखेरि प्रभु येशूलाई जनाउने चिन्ह हो। तपाईँ वचन, हामी किन वचन प्रचार गर्छौँ भन्छौँ नि, अब वचनको समय छ भन्छौँ नि, के भनेको? त्यो वचनको समय भनेको प्रवचन भनेको होइन। त्यो वचनको समय भनेको अरू पुराणको प्रवचनको समय भनेको होइन, त्यो त्यसरी अर्थ नलिनुहोस्। वचन भनेको चाहिँ के हो त? अब वचनको समय भनेको चाहिँ येशू ख्रीष्टलाई देखाउने समय भनेको। वचन भनेको के हो त यूहन्नाको 1:1 वचन भनेको त प्रभु येशू हो। त्यसकारण वचनको समय आयो है भनेपछि प्रभु येशूलाई ढ्याङ्ग देखाउने समय आयो है भनेको। तपाईँ अब एकदम ध्यान दिएर हेर्नुहोस् है, सुन्नुहोस् है भनेको। अब मेन हिरो आयो है, देखाउन लाग्यो है, अब डाक्क देखाउला। वचन भनेको चाहिँ प्रभु येशू। हाम्रो मण्डलीमा प्रयोग गरिने वचन शब्द भनेको चाहिँ येशू हो। बाइबल भनेको वचन हो। त्यसकारण वचन भनेको चाहिँ प्रभु येशू हो। त्यसकारण वचन सुन न भन्दा येशूलाई सुन न भनेको। हामी त बोलिदिने मान्छे मात्रै हो, हाम्रो केही अर्थ छैन। बोल्दै भन्दै बोलिदियो।
प्रियजन, त्यसकारण वचन भन्ने बित्तिकै त्यो के हो त भन्दा हामी हेरौँ यूहन्नाको 1:1 देखि 18 सम्म तपाईँले हेर्नु भने ती सबै कुराले के बताउँदछ भने प्रभु येशू को हो भन्ने कुरामा साहित्यिक रूपमा त्यहाँ चाहिँ के भने आलङ्कारिक रूपमा, एलेगोरिकल रूपमा त्यहाँ चाहिँ परमेश्वर को प्रभु येशू भन्ने कुराको त्यहाँ चाहिँ के गरिएको छ त भन्दाखेरि स्पष्ट बताइएको छ। जो परमेश्वर पितासँगको सहकार्य भन्नुको मतलब एक हो भन्ने कुराहरू बुझ्नु जरुरी छ। त्यसकारण अन्तमा आजको वचनबाट हामीले के बुझ्नुपर्ने छ त भन्दा त्यसकारण यूहन्ना 1:1 ले के जनाउँदैछ त भन्दा क्रिस्चियन धर्मशास्त्रको आधारभूत पदको रूपमा यसलाई स्थापित गरिएको छ। त्यसलाई विस्तारमा बुझ्नुहोस्, छोटो छ, विस्तारमा बुझ्नु पर्दछ, किनभने क्रिस्चियनको धर्मशास्त्रको यो पुरा बाइबलकै आधारभूत पद हो। यो जसरी यूहन्नाको पुस्तकै आधारभूत पुस्तक हो, आत्मिक पुस्तक हो भने जस्तै यूहन्नाको 1:1 नै के हो त भन्दाखेरि आधारभूत पद हो। यसले चाहिँ यो चाहिँ महत्त्वपूर्ण पद हो। यो चाहिँ तपाईँको विश्वास उत्पन्न हुने ठाउँ हो। यसले परमेश्वरसँग वचन यानि कि लोगसको अनन्त अस्तित्व छ, कहिल्यै पनि सिद्धिँदैन त्यो अस्तित्व, अनन्त अनन्तसम्म भइरहन्छ। दिव्यता छ, उहाँ दिव्य परमेश्वर हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ, एकदमै एक हुनुहुन्छ भन्ने कुराको प्रमाण हो। विशेष गरेर यसले प्रभु येशू ख्रीष्ट जुन वचन हुनुहुन्छ, सुरुदेखि नै अस्तित्वमा हुनुहुन्थ्यो। प्रभु येशू ख्रीष्ट परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा हुनुहुन्थ्यो र वास्तवमा उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो भन्ने विश्वासलाई जोड दिन्छ। अर्थात् के हो त भन्दाखेरि परमेश्वर र परमेश्वर पिता र प्रभु येशू ख्रीष्ट कुनै पनि दुईटा चिज होइन, एउटै चिज हो। तर पनि उहाँहरूको भूमिका चाहिँ फरक छ। फेरि पनि कसरी भूमिका फरक छ हेर्नुहोस् है। एउटा बुवा हुनुहुन्छ, बुवाले छोरालाई जसरी व्यवहार गर्नुहुन्छ, जुन भूमिका निभाउनुहुन्छ, अनि त्यो बुवाले आफ्नो श्रीमतीलाई अर्कै भूमिका निभाउनुहुन्छ। छोरासँग गर्ने व्यवहार श्रीमतीसँग गर्नुहुन्न, श्रीमतीसँग गर्ने व्यवहार छोरीसँग गर्नुहुन्न, त्यस्तै छिमेकीसँग व्यवहार गर्ने व्यवहार अर्कोसँग गर्नुहुन्न, विद्यार्थीसँग गर्ने व्यवहार आफ्नो बुवासँग गर्नुहुन्न। भनेको जस्तै मान्छे एउटै छ, भूमिका फरक छ। एक्ज्याक्टली the same परमेश्वर पिताको भूमिका उहाँले गर्नुहुन्छ र पुत्र भएर उहाँले फेरि पुत्रको भूमिका गर्नुहुन्छ। त पुत्र हुँदाहुँदै पिताको शब्द सुनेको छ नि त मत्तीको पुस्तकमा, कसरी हो? त्यो त परमेश्वर हो नि त, त्यसकारण जे पनि हुन सक्छ। त्यसले गर्दाखेरि उहाँ चाहिँ के छ, येशूको दिव्य स्वभाव र सृष्टि र मुक्तिमा उहाँको अभिन्न भूमिका बुझ्नको लागि चरणबद्ध रूपमा हामीहरूले यो वचनको बारेमा बुझ्नु पर्दछ। हुन्छ, आजको वचनमा हामीले यही बुझ्नु पर्दछ कि तपाईँले कतिपय अवस्थामा बुझ्नु भएन भने फेरि हामी यही वचन निरन्तर जानेछौँ। एक के भन्छ उत्पत्ति यूहन्नाको 1:1, फेरि पनि हामी अर्को दिन फेरि सातौँ भागमा हेर्नेछौँ, अर्कै तरिकाले हेर्नेछौँ। यसको अर्थ अलिक धेरै प्रकारले हामीले बुझ्नुपर्दछ। आज तपाईँ हामीले के बुझ्यौँ त भन्दा आदिको बाइबलीय अर्थ र रहस्य के हो त भन्दाखेरि हामीले हेरौँ, पहिलो पोइन्ट सुरुवातीको सुरुवात हो। दोस्रो कुरा हामीले हेरौँ सुरुवातभन्दा पनि अघिको अवस्था छ भन्ने कुरा हो। तेस्रो कुरा हामीले हेऱ्यौँ वचनको सुरुवातको रहस्य के हो भनेर रहेछ भन्ने कुरा हेऱ्यौँ। त्यसपछि आएर चौथोमा हामीले सृष्टिको सुरुवातको अर्थ र रहस्य के हो भन्ने कुरा हेऱ्यौँ। अनि पाँचौँमा हामीले आदिमा परमेश्वरको वचन हुनुको अर्थ र रहस्य बुझ्यौँ। यदि यो रहस्य जसले बुझ्दैन उसले म क्रिस्चियन भएको अर्थ र रहस्य बुझ्दैन। त्यसकारण प्रियजनहरू, परमेश्वर यस्तो अनन्तको हुनुहुन्छ कि उहाँलाई न कसैले बनायो, न उहाँ बुढो हुनुहुन्छ, न चाहिँ उहाँ कमजोर हुनुहुन्छ, न उहाँ उग्नुहुन्छ। त्यस्तो परमेश्वरलाई हामीले विश्वास गर्ने मन हाम्रो, यानि कि परमेश्वरले उहाँको वचन तपाईँको र मेरो हृदयमा हालिदिनु भयो। त्यो उहाँले चाहिँ के भने त्योभन्दा अझ पनि स्पष्ट हामी के भन्न सक्छौँ, तपाईँ र मलाई परमेश्वरले उहाँको उहाँ वचनको रूपमा हाम्रो हृदयमा आएर यो शरीरलाई, यो आत्मालाई मन्दिर बनाएर यो मन्दिरमा बस्ने इच्छा गर्नुभयो। यही इच्छा उहाँले धेरैलाई गर्नुभएको छैन, आज तपाईँलाई गर्नुभएको छ, आज मलाई गर्नुभएको छ। आज हामी कति भाग्यशाली छौँ, कति धन्यवादी हुनुपर्दछ। त्यसकारण हामी यही कुराहरू हामी विचार गर्दै आत्मामा परमेश्वरलाई राख्ने जहिले पनि हामी के गर्नुपर्छ, प्रयत्न गरिरहनुपर्छ। हुन्छ, आज वचन यहीँ राख्दछु। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर प्रभु हाम्रो साथमा हुनुहुन्छ, तपाईँ वचन हुनुहुन्छ, तपाईँ परमेश्वर हो प्रभु। सृष्टिभन्दा अगाडि पनि जस्तो शक्तिशाली हुनुहुन्थ्यो, जस्तो क्रियाशील हुनुहुन्थ्यो, जतिको प्रेमिलो हुनुहुन्थ्यो, जतिको सर्वशक्तिमान हुनुहुन्थ्यो, जतिको न्यायी हुनुहुन्थ्यो, त्यत्तिकै तपाईँ परमेश्वर आज पनि हुनुहुन्छ। जसरी तपाईँ परमेश्वर त्यो बेलामा आदमसँग हुनुहुन्थ्यो, जस्तो अवस्थामा हुनुहुन्थ्यो, त्यस्तै अवस्थामा आज पनि हुनुहुन्छ प्रभु। किनभने तपाईँ परमेश्वर जसरी अब्राहमसँग बोल्नुभयो, आदमसँग बोल्नुभयो, नोआसँग बोल्नुभयो, अनि हरेक मानिसहरूसँग, पावलसँग बोल्नुभयो, त्यस्तै परमेश्वर आज तपाईँ हामीसँग पनि बोल्दै हुनुहुन्छ। परमेश्वर पिता, जसरी मानिसहरू अब्राहमहरू जसरी परमेश्वर तपाईँको भयमा जिए, त्यस्तै गरी सामुएल तपाईँ परमेश्वरको भयमा जिए, त्यस्तै सलोमन, त्यस्तै हरेक प्रकारका मानिसहरू ओ प्रभु तपाईँको भयमा जिए, त्यस्तै आज हामी पनि तपाईँ परमेश्वरको भयमा जिउनु पर्नेछ। किनभने तपाईँ परमेश्वर जिउका त्यौँ जसरी मानिसहरूसँग बाइबलमा रहनुहुन्थ्यो त्यस्तै नै हामीसँग हुनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वर ओ प्रभु कहिल्यै पनि परिवर्तन नहुने परमेश्वर, जहिले प्रेमिलो हुने परमेश्वर, अनि जहिले पनि न्यायी हुने परमेश्वर, शक्तिशाली परमेश्वर, तपाईँ परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। किनभने तपाईँ परमेश्वरले आज मेरो हृदयमा, हामीहरूको हृदयमा, हामीहरूको हृदयलाई, हामी जस्तो तुच्छ प्राणीहरूको हृदयलाई आफ्नो पवित्र मन्दिर बनाएर यहीँ बास गर्नलाई तपाईँ परमेश्वरले हामीलाई छान्नु भएको छ, चुन्नु भएको छ। परमेश्वर हामीलाई तपाईँले आफ्नो मन्दिर बनाउनु भएको छ। प्रभु धन्यवाद दिन्छु। तपाईँ परमेश्वरले हामीलाई बनाउनु भएको जुन मन्दिर बनाउनु भएको छ, त्यसको अर्थले, त्यसको महत्त्वले आज हामी जिउन सक्ने हामीलाई बनाउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु। सबै सबै धन्यवाद, बिन्ती अनि प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको मण्डली परिवारसँग, तपाईँको छिमेकी परिवारहरूसँग, अनि त्यस्तै गरिकन बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरूसँग, अस्पतालमा रहेका बिरामी र अनि जहाँ पनि रहेका बिरामी र उनीहरूको परिवारसँग, हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भनेछौँ, आमेन। हुन्छ, आमेन। सबैजनालाई जय मसीह। God bless you.